साथीहरू, माल्टिज गभर्नमेन्टले चाहिँ माल्टामा रहेका टिसेन अथवा थर्ड कन्ट्री नेसनहरूलाई चाहिँ एउटा जबको सेक्युरिटी दिउँ, उनीहरूलाई आफ्नो राइट्सको बारेमा जानकारी गराउँ र स्किलफुल हुनमा पुस गरौँ र यदि उनीहरूलाई थर्ड कन्ट्री नेसनबाट ल्याउँदैछौँ भने एटलिस्ट माल्टाको नियम कानुनको परम्पराको बारेमा जानकारी गराएर मात्रै लिएर आउँ भनेर माल्टिज गभर्नमेन्टले चाहिँ न्यू ल्याबोर माइग्रेसन पोलिसी भनेर एउटा नयाँ सिस्टम लन्च गरेको छ। साथीहरू, यदि तपाईँहरू माल्टामा हुनुहुन्छ या फिर 2025 तपाईँहरू माल्टा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। त्यसैले साथीहरू, यो भिडियोलाई भनेको अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूलाई माल्टा सम्बन्धी कुनै पनि न्युज आयो भने तुरुन्तै पुगिहालोस्। 2025 जनवरीबाट चाहिँ माल्टिज गभर्मेन्टले एउटा श्रम आप्रवासन नीति, जसलाई इङ्ग्लिसमा लेबर माइग्रेसन पोलिसी भन्छन्, त्यो चाहिँ एउटा सार्वजनिक गरेको थियो। त्यो सार्वजनिक गरेको नीतिमा चाहिँ 20वटा नीतिहरू थियो, जसमध्ये 12वटा नीतिहरू चाहिँ यही अगस्तबाट लागू हुन गइरहेको छ। त्यसैले माल्टामा हुने अथवा माल्टा आउन खोज्ने थर्ड कन्ट्री नेसनलहरूलाई चाहिँ के कस्तो असर पार्छ होइन, त्यो नीतिले चाहिँ कस्तो असर पार्न सक्छ भन्ने कुराहरू तपाईँहरूलाई म अबको भिडियोमा बताउँछु। ल्याबर माइग्रेसन पोलिसीको सबैभन्दा ठुलो र मेजर अपडेट भनेको चाहिँ सिङ्गल पर्मिट आवेदन फीमै देखिन्छ। किनभने सबैभन्दा पहिला सुरुमा 300 थियो, तर अहिले त्यसलाई बढाएर 600 बनाएको छ होइन। यदि तपाईँ सोही कम्पनीबाट नवीकरण गर्नुहुन्छ भने चाहिँ फेरि 150मै हुन्छ। यदि तपाईँ कम्पनी चेन्ज गर्नुहुन्छ भने चाहिँ तपाईँलाई 600 लाग्छ। र तपाईँहरू माल्टा आउन खोज्दै हुनुहुन्छ भने, तपाईँ बाहिरबाट एप्लाई गर्दै हुनुहुन्छ भने 600 रुपियाँ लाग्ने भएको छ अब 300बाट बढेर। तर एट the same time तपाईँले हेल्थ केयर सेक्टरमा आउँदै हुनुहुन्छ भने 300 रुपियाँ घटेर 150मा आएको छ, जसले चाहिँ उनीहरूको एउटा खाँचो रहेको होइन, एउटा श्रम बजारमा खाँचो रहेको हेल्थ केयर सेक्टरलाई चाहिँ अलिकति प्रोत्साहन दिएको अवस्था देखिन्छ। यसबाट चाहिँ एउटा माल्टिज गभर्मेन्टको के विश्वास छ भने उनीहरूको एउटा परिवर्तन दर, त्यो जसलाई चाहिँ टर्नओभर रेट भन्छ, त्यसलाई घटाउन चाहिँ मद्दत पुग्छ भन्ने माल्टिज गभर्मेन्टको चाहिँ आशा छ। आप्रवासन नीतिको दोस्रो ठुलो चेन्ज भनेको यदि माल्टामा रहेको कुनै पनि कम्पनीले बिना कारण कसैलाई टर्मिनेसन दिन्छ भने उक्त पदमा 12 महिनासम्मको लागि थर्ड कन्ट्री नेसनको मान्छे हाल्न नपाउने भनेर अर्को सार्वजनिक गरेको छ। यो पनि एउटा ठुलो चेन्ज हो। लेबर माइग्रेसन पोलिसीको एउटा तेस्रो ठुलो चेन्ज भनेको अब तपाईँले कसै कम्पनीले तपाईँलाई टर्मिनेसन गर्यो भने 10 दिनको म्याद बढाएर अब 30 दिनको बनाएको छ। 30 दिनसम्म तपाईँले चाहिँ कम्पलसरी डे पाउनुभयो, त्यस पछाडि अर्को 30 दिन पाउनुहुन्छ, त्यसलाई जुनलाई चाहिँ ग्रेस अवधि भनेर राखेको छ, जुन चाहिँ तपाईँले 30 दिन कसैको मातहतमा यदि तपाईँले फाइनेन्सियल अकोमोडेसन कसै थ्रु देखाउनु भयो भने अर्को 30 दिनसम्म बढाउन सकिन्छ। त्यो चाहिँ एकदमै राम्रो पक्ष हो। यो पनि एकदमै एउटा राम्रो पक्ष हो। पहिला चाहिँ 10 दिन थियो, अब चाहिँ बढाएर 30 दिन चाहिँ कम्पलसरी बनाएको छ। त्यस पछाडि चौथो चेन्ज भनेको अबदेखिबाट तलब अनिवार्य रूपमा बैंक खातामा अथवा तपाईँ कुनै पनि इलेक्ट्रोनिक एउटा डिभाइस, इलेक्ट्रोनिक एउटा सिस्टममा चाहिँ होइन तलब ट्रान्सफर गरिएको हिस्ट्री चाहिँ देखाउनु पर्ने हुन्छ। अबदेखिबाट क्यासमा तलब दिने प्रथा भनेको बन्द भएको छ। हो, यसलाई निगरानीमा राख्नलाई उनीहरूले एउटा छुट्टै एउटा तय नीति पनि तय गरेको छ, एउटा त्यसलाई निगरानीमा गर्ने होइन एउटा सरकारी निकाय पनि छ, जसले चाहिँ यस्तो तलबलाई चाहिँ क्यासमा दिनबाट चाहिँ बचाउनलाई हेल्प गर्छ भनेर अर्को एउटा नीति पनि बनाएको छ, जुन चाहिँ एउटा राम्रो पक्ष हो। यो पनि एउटा राम्रो पक्ष हो माल्टिज गभर्मेन्टको तर्फबाट हेर्ने हो भने। यी चाहिँ थिए माल्टामा रहेका थर्ड कन्ट्री नेसनहरूलाई पर्ने असर, नेगेटिभ तथा पोजिटिभ कुराहरू। अब कुरा गरौँ माल्टा आउन खोज्नेहरूको लागि। सो माल्टा आउन खोज्नेहरूको लागि 2025मा यदि तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने अब अगस्तदेखिबाट चाहिँ अनिवार्य रूपमा तपाईँले पहिला त 600 रुपियाँ पैसा पे गर्नु पर्यो आवेदन होइन, सिङ्गल पर्मिट आवेदन फीकै 600। यदि तपाईँ हेल्थ केयरमा आउँदै हुनुहुन्छ भने 150 रुपियाँ पर्ने भयो। अनि त्यसको अलावा के हो भने तपाईँले अनिवार्य रूपमा इन्टिग्रेसन कोर्स भनेर त्यो कोर्स चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। उक्त कोर्समा चाहिँ तपाईँले माल्टाको संस्कृति, मूल्य मान्यता, परम्परा र माल्टाको कानुनको बारेमा तपाईँलाई जानकारी गराइन्छ। त्यसको थ्रु चाहिँ तपाईँ एउटा आफ्नो राइट्स पनि जानकारी हुन्छ र माल्टाको विषयमा पनि जानकारी हुन्छ भन्ने विश्वास माल्टिज गभर्मेन्टको छ। त्यसैले चाहिँ अब तपाईँहरू माल्टा आउँदै हुनुहुन्छ भने यो कोर्स चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ अगस्तबाट। यतिखेर तपाईँ माल्टाको लागि एप्लाई गरिसक्नु भएको छ भने मेरो विचारमा चाहिँ यतिखेर माल्टिज गभर्मेन्टले भिजा रिजेक्सन गर्ने चान्स म्याक्सिमम छ। किनभनेदेखि माल्टिज गभर्मेन्टले न्यू रुल्स ल्याइसकेको छ, यही अगस्तबाट तय गरिसकेको छ भनेदेखि उसले यो बिटोइनको भिजा किन लिने, यिनीहरूलाई अगेन एउटा कोर्स गराएर मात्रै लिएर आउँ भन्ने माल्टिज गभर्मेन्टको चाहिँ विश्वास छ। त्यसैले मलाई जहाँसम्म लाग्छ यतिखेर भिजा क्यान्सलेसन रेट बढ्न सक्छ। त्यसैले तपाईँहरू एप्लाई गर्दै हुनुहुन्छ भने सेप्टेम्बर अक्टोबरतिरबाट मात्रै तपाईँ एप्लाई गर्न सुरु गर्नुहोला, ताकि तपाईँहरूलाई एउटा भिजा होइन एउटा सक्सेस रेट पनि राम्रो देखिन्छ त्यस पछाडि। यो फिक्सै हो, किनभने एउटा कोर्स गरेर आउँदा छ भने उनीहरूलाई भिसा रिजेक्सन गर्ने चान्स पनि एकदम कम हुन्छ। यो चाहिँ मेरो विशुद्ध एउटा पर्सनल भ्यू हो, त्यसैले तपाईँहरू यो कुरालाई चाहिँ विचार गर्नु होला। अब तपाईँहरूको मनमा डाउट आउन सक्छ कि यो इन्टिग्रेसन कोर्स भनेको चाहिँ के हो भनेर। इन्टिग्रेसन कोर्स र एउटा स्किल पास कार्ड भनेको एउटा सेम सेम खालकै कुरा हो, किनभने स्किल पासमा पनि एउटा माल्टाकै परम्पराको आफ्नो आउन खोजेको जब पोजिसनको होइन, अनि आफ्नो राइट्सको माल्टाको कानुनको बारेमा पढाइन्छ भनेदेखि इन्टिग्रेसन कोर्समा पनि त्यही खालको कुरा पढाइन्छ। यो एउटा तपाईँले इन्टिग्रेसन कोर्स गर्नु र एउटा स्किल पास कार्ड भनेको एउटा सेम सेम खालको हो, तर स्किल पार्ट्स अलिकति डिफ्रेन्ट, तर इन्टिग्रेसन कोर्सको एउटा एक्चुअल पोइन्ट अफ भ्यू आइसकेको छैन, त्यो हुनाले यसमा अलिकति कन्फ्युजन चाहिँ छ। तर यो यसको थेम चाहिँ उस्तै उस्तै खालको छ, सो यसमा चाहिँ कन्फ्युजन त्यस्तो हुनु नपर्ने अवस्था देखिन्छ। साथीहरू, मेरो तर्फबाट यति नै। अब तपाईँहरू नेक्स्ट अपडेट आए पछाडि तपाईँहरूलाई फेरि म अपडेट गराइ नै राख्छु। त्यतिन्जेलसम्मको लागि भनेको तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, अपडेट भइराख्नु होला। म टिकटकबाट नि अपडेट गराउँछु र युट्युबबाट पनि अपडेट गर्छु। विशेष गरी मेरो एउटा इन्फर्मेसन चाहिँ युट्युबबाट आउँछ, टिकटकबाट भनेको एउटा छुट्टै किसिमको हुन्छ। तर त्यसैले साथीहरू हामीलाई सब्सक्राइब गरेर चाहिँ जोडिराख्नु होला। भिडियोलाई यहाँसम्म हेर्नुभयो तपाईँहरूको त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा र नयाँ भिडियो ल्याउने बाचा गर्दै आजलाई भने छुट्टिन चाहन्छु।